हजुर आफै सोच्नु, 25 दिनको सुत्केरी कुटाइ खाँदा कस्तो थियो होला मेरो अवस्था। त्यो रगतको धारा शरीरभरि निलडाम आज पनि सम्झिँदा बेसरी मन दुखेर आउँछ। तिता दिन मुटु घोच्ने दिनहरूको त याद त नआउने कुरा नि हुँदैन। बिर्सिसकेको कुरा सम्झिँदा कस्तो मुटु बिजेर जस्तो भएर।
हजुर।
रोल्पामा उपचार सम्भव नभएर मलाई बुटवलमा पुर्याए कि त्यो तरिकाले पिट्नु भयो भनेपछि मैले कति पिटाइ खाएँ होला, कति पिट्नु भयो होला उहाँले मलाई। उहाँले चाहिँ यस्तो पिट्नुहुन्थ्यो कि कुरै छाड्नुहोस् के, म सहन सक्ने थिएन। कति निलडाम चोटहरू रक्त्याल भएर कति बस्न सक्थेँ। सकेसम्म त मैले सहेँ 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 अति भयो। अलि जबरजस्तीको बिहे भएर होला मैले उहाँलाई मनैदेखि स्वीकार्न सकेको थिएन।
तपाईँले चाहिँ चाहनु भएको थिएन?
नढाँटी भन्नुपर्दा किन ढाँट्ने होइन, बाबा आमाको इज्जतको लागि बिहे गरेँ।
ए हजुर। ओके, तपाईँले बिहे गरिदिनु भयो।
छोराछोरी छन्, जिम्मेवारी छ। म चाहिँ होटेलमा काम गर्ने, होटेलमा भाँडा माझ्ने काम गर्छु।
केमा काम गर्नुहुन्छ? 17 वर्षमा बिहे गर्नु। हजुर।
17 वर्षमा बिहे गरेर 24-25 वर्षको उमेरमा डिभोर्स भयो।
नमस्ते,
नमस्कार,
तपाईँको नाम?
मेरो नाम मन्जु परियार।
मन्जु परियार।
हजुर,
घर कता यहाँको?
मेरो घर चाहिँ रोल्पा।
रोल्पा।
हजुर, होइन, म चाहिँ गीतको लागि आएको थिएँ।
अहिले चाहिँ काठमाडौँ बस्नुहुन्छ?
बसाइ चाहिँ वीरगन्जमा हो, घर चाहिँ रोल्पा।
गीत गाउनुहुन्छ?
गीत चाहिँ गाउँछु अलिअलि, रुचि एकदमै छ, अवसर चाहिँ त्यति पाएको छैन, रुचि चाहिँ हो।
ए
अनि आफ्नो अवस्था पनि त्यस्तै।
हजुर
एउटा अफिसियल गीत चाहिँ एउटा 2 महिना अगाडि बजारमा आएको छ मेरो भाग्यफलको।
हजुर। ए
एक दुईवटा दुई चारवटा लाइभ दोहोरी चाहिँ गएको छु।
तपाईँ गीत गाउनुको लागि रोल्पाबाट काठमाडौँ आउनुभयो?
हजुर,
कति भयो यहाँ काठमाडौँ आउनु भएको चाहिँ?
काठमाडौँ अहिले त हिजो मात्रै आयो, आउने जाने भइरहन्छ।
हजुर। जे होस्, बसाइ चाहिँ रोल्पा नै, गीतहरू रेकर्ड गर्न आउनुहुन्छ?
होइन, बसाइ चाहिँ मेरो वीरगन्जमा हो, उतै काम गर्छु।
हजुर हजुर
घर चाहिँ रोल्पा।
हजुर।
गीतको लागि चाहिँ
हिजो भर्खर आउनुभयो काठमाडौँ?
हजुर हिजो मात्रै आएँ।
गीत गाइसक्नुभयो काठमाडौँ आएर? रेकर्ड गरिसक्नुभयो?
हिजो चाहिँ अफिसियल गीत त होइन, लाइभ दोहोरी चाहिँ आदरणीय गायक सागर विशी दाइसँग हिजो एउटा लाइभ दोहोरी गाएको छु।
हजुर।
भोलि चाहिँ राजु दाइसँग एउटा गाउने कुरो चाहिँ छ।
लाइभ दोहोरी गीतहरू गाउनुहुन्छ?
लाइभ दोहोरी गीतहरू अब पाए त अफिसियल गीतहरू पनि पाउने, अवसर पाएको छैन, आफू लगानी लगाएर सकिँदैन, त्यही त नि।
हजुर हजुर हजुर। जस गीत गाउनु चाहिँ मनपर्छ तपाईँलाई?
एकदमै मनपर्छ, रुचि हो।
ए अहिले चाहिँ लाइभ दोहोरी गाइरहनु भएको छ।
हजुर,
प्रायः कस्तो खालको गीतहरू गाउनुहुन्छ? दोहोरीहरू नै होला होइन? दोहोरी मध्ये नै कुनै?
गीत सङ्गीत त मन एकदमै पर्छ। प्रायः मलाई सेन्टिमेन्टल गीतहरू नै मनपर्छ, वियोगान्त गीतहरू। आफ्नो भाग्यमा जीवनमा त्यस्तै भएर हो कि त्यस्तै खालका गीतहरू बढी मनपर्छ।
भनेपछि माया प्रेमका, बिछोडका यस्तै गीतहरू।
हजुर, यस्तै यस्तै गीतहरू मनपर्छ।
ओके, सबैभन्दा पहिला तपाईँको हामी एउटा भोइस सुनौँ न होइन, गीत सुनौँ न, त्यसपछि बाँकी कुराकानी फेरि गरौँला है त।
हुन्छ, म चाहिँ मेरो आफ्नै गीत चाहिँ थोरै गुनगुनाउँछु।
हजुर हजुर।
एउटा अफिसियल गीत आएको छ मेरो भाग्यबलको, जसको सर्जक हुनुहुन्छ किस्मत विरही, जुन गीतमा सङ्गीत भर्नुभएको छ आदरणीय गायक रमेश केसी।
हजुर हजुर
उहाँले सङ्गीत पनि भर्नुभएको छ, मसँगै आवाज पनि दिनुभएको छ।
हजुर
अनि यो गीतमा सम्पूर्ण टिमलाई, कलाकारलाई, निर्माता, छायाङ्कन जो जो हुनुहुन्छ सबैलाई सम्झिँदै म थोरै मेरो गीत गुनगुनाउन चाहन्छु।
हजुर। ओके, अवश्य पनि।
त्यति मिठो त छ छैन, मिठो हानेर सुनिदिनु हुनेछ भन्ने आशा छ है।
ठिक छ, सिक्दै हुनुहुन्छ। ओके।
अलिकति सिक्दै पनि छु, सिकारु हो, त्यति नलेज छैन। गीत सङ्गीत एकदम मनपर्छ, अलिकति नर्भस पनि भएको छु, नमिठो होला।
नर्भस तपाईँ ढुक्कले गाउँदा हुन्छ है, तपाईँ त्यस्तो अप्ठ्यारो केही मान्नु पर्दैन है त।
हस्। मेरो भाग्य सिसा झैँ फुटेसी, बाँच्नै गाह्रो झन् माया छोटेसी, नखास भन्छु यी आँसु यसै खसेछ, मलाई पल पल रुवाएर जाने अर्कैसँग, किन यति धेरै माया पल पल रुवाएर जाने अर्कैसँग, किन यति धेरै माया बसेछ, हो माया बसेछ। धन्यवाद।
यो गीत चाहिँ तपाईँको आफ्नै सार्वजनिक भइसक्यो?
सार्वजनिक भयो, 2 महिना भइसक्यो। आवाज चाहिँ मेरो आफ्नै हो, शब्द किस्मत बिराईको, अनि सङ्गीत रमेश केसीले भन्नुभएछ।
आफ्नै? ए हजुर हजुर हजुर। कहिले रेकर्ड गर्नुभएको थियो हजुरले?
केटामा गीत चाहिँ हाम्रो माघमा यस्तै कुन महिनामा रेकर्ड भएको थियो, अडियो रेकर्ड, भिडियो सबै फाइनल भएर चाहिँ चैतमा निस्किएको थियो। चैत 7 गते प्रसारण भयो, सार्वजनिक।
अडियो भिडियो सबै सार्वजनिक भइसक्यो।
हजुर,
तपाईँले चाहिँ लोकदोहोरी गीत गाउनु चाहिँ मनपर्छ?
लोकदोहोरी गीत गाउनु मनपर्छ। हजुर,
कहिलेदेखि गाउनु लाग्नुभयो तपाईँ?
गीत गुनगुनाउने त म एकदमै बालापनदेखि बच्चैदेखि हो, एकदमै मनपर्ने।
हजुर।
गुनगुनाउने गर्थेँ, स्कुलका प्रोग्रामहरूमा पनि गाउने, पुरस्कृत पनि हुन्थेँ। त्यस्तै हो, आर्थिक अवस्था पनि त्यस्तै थियो। हामी गाउँमा बस्ने मान्छे होइन, हामीलाई ठाउँसम्म कसले पुर्याउँथ्यो र।
हजुर हजुर।
पछि समस्याहरू त्यस्तै त्यस्तै हुँदै गए। सानै उमेरमा बिहे भयो, घरको जिम्मेवारी, घर स्याहार्ने भयो, त्यसले गर्दा पनि पछि परियो।
यो गीत चाहिँ कसरी रेकर्ड गर्नुभयो तपाईँले, जस्तो काठमाडौँसम्म आएर होइन, कसरी सम्भव हो?
हजुर
जस्तो तपाईँ त उता बस्नुहुन्छ रोल्पातिर।
हजुर, यो चाहिँ कसरी भनेपछि मलाई एकदमै गीत सङ्गीत मनपर्ने भएर टिकटकको प्लेटफर्महरूतिर आजभोलि निकै नै प्रोग्रामहरू चलिरहेको हुन्छ। म चाहिँ त्यता जाने, गीतहरू सुन्ने, भाग लिने, गीत गाउने गर्थेँ।
हजुर हजुर। हजुर
त्यसै क्रममा एउटा ठ्याक्कै मलाई त्यो आइडलको नाम थाहा भएन।
हजुर
त्यो आइडलमा चाहिँ हाम्रो आदरणीय मेरो गुरुभन्दा पनि गुरुभन्दा हुन्छ, उहाँलाई मैले गुरु मान्छु, एकदम सम्मान गर्छु। मलाई साङ्गीतिक यात्रामा डोराउनु भएको मान्छे हो।
हजुर हजुर
रमेश केसीज्यू चाहिँ निर्णायकको भूमिका निभाउन जानुभएको थियो।
हजुर।
मैले उहाँको गीत गुनगुनाएको थिएँ, मायाको दाग बोलको उहाँको गीत मैले त्यहाँ प्रोग्राममा गुनगुनाइसकेपछि उहाँले चाहिँ मेरो आवाजलाई मन पराउनु भयो। अनि ठिक छ, आवाज मिठो छ, गर्ने भए यो गीत छ गरौँ भन्नुभएको थियो। अनि त्यसरी चाहिँ जोडिएको थिएँ।
त्यसरी चाहिँ जोडिनुभयो तपाईँ।
हजुर,
के गर्नुहुन्छ अरू गीत गाउनुभन्दा अरू के गर्नुहुन्छ यहाँ घरमा?
घरमा त त्यति बसाइ हुन्न, छोराछोरी छन्, जिम्मेवारी छ। म चाहिँ होटेलमा काम गर्ने, होटेलमा भाँडा माझ्ने काम गर्छु।
केमा काम गर्नुहुन्छ? ए होटेलमा काम गर्दै हुनुहुन्छ?
होटेलमा काम गर्छु, निकै वर्ष भइसक्यो।
कहाँ, काठमाडौँमा कि बाहिर?
होइन होइन, म पहिला चाहिँ महेन्द्रनगरतिर थिएँ, हिजो आज वीरगन्जतिर छु।
हजुर हजुर।
घरमा त कहिलेकाहीँ आउने जाने हुन्छ, त्यस्तै बसाइ हुँदैन।
होटेलमा भाँडा माझ्ने काम नै गर्नुहुन्छ?
भाँडा माझ्ने, सरसफाइ लगायत सबै।
क्लिनरको काम गर्नुहुन्छ?
हजुर
जस्तो अघि तपाईँले भन्नुभयो अलिकति घरमा नै समस्या छ भनेर होइन, घरमा अलिकति को को हुनुहुन्छ यो पनि खुलाइदिनु न।
हजुर। अब घरमा त यति बेला म चाहिँ पहिले घरमा छैन, मेरो डिभोर्स भयो, माइती घरमै छु।
तपाईँ एकल महिला हुनुहुन्छ अहिले?
अब एकल भन्दा हुन्छ भइसक्यो।
डिभोर्स भइसक्यो तपाईँको भनौँ।
अब नानी बाबुहरू हुनुहुन्छ, मम्मी बाबा हुनुहुन्छ, सानो भाइ छ, अब दाइ भाइ बहिनीहरू पनि हुनुहुन्छ।
हजुर हजुर हजुर। हजुर।
सबै भाइहरू छुटेर आफ्नो आफ्नो गर्नुभएको छ, बहिनीहरूको पनि विवाह। सानो भाइ, मम्मी, ठुलो दाइ अनि मेरो छोराछोरी र म थियौँ। 7 वर्षको समयदेखि हिजो आज चाहिँ लगभग 1 महिना भयो।
हजुर
छोराछोरीलाई पनि आफ्नो बुवाले लानुभएको छ।
हजुर।
अनि अहिले त घरमा म
आफ्नो बुवा हुनाले तपाईँको
नानी बाबाको, मेरो नानी बाबाको बाबुको बाबाले।
श्रीमानले पहिला डिभोर्स भइसक्यो श्रीमानले, अहिले तपाईँसँग आफ्नो सन्तानहरू पनि छैन?
हजुर हजुर, हुनुहुन्न अहिले चाहिँ,
ए अहिले भर्खरै लानु भएको?
भर्खरै लानुभयो, धेरै समय भएको छैन, 1 महिना पनि भएको छैन भर्खरै।
डिभोर्स भएको चाहिँ कति भयो तपाईँको?
डिभोर्स भएको 7 वर्ष त भयो। 72, 73, 76 सालमा कि 75 सालमा त्यस्तै भएको थियो त्यो बेला।
हजुर
त्यति बेलादेखि नानी बाबु चाहिँ मसँगै हुनुहुन्थ्यो, उहाँले खोज्नु पनि भएको थिएन।
हजुर।
पछिल्लो समय अहिले जुन गीतहरू मेरो बजारमा आएपछि, मेरो एक दुईवटा इन्टरभ्यूहरू देखेपछि होला सायद उहाँले खोज्नुभयो, मेरो जिम्मेवारी हो, मलाई दियो भन्नुभयो।
तपाईँलाई त्यस्तो लाग्यो?
मलाई चाहिँ त्यस्तो लाग्यो, सायद यत्रो वर्ष खोज्नु भएको थिएन, मैले जे जस्तो स्ट्रगल गरेर पनि हेरिरहेको थिएँ नानी बाबुलाई, त्यस्तो लाग्यो।
त्यस्तो लाग्यो।
अनि
अलिकति तपाईँको वैवाहिक जीवनको कुरा गरौँ न, सानोमै बिहे गरेको भन्नुभयो, कति वर्ष उमेर बिहे गर्नुभयो यहाँले?
हजुर, मेरो उमेर 17 वर्ष त्यस्तै थियो, उमेर चाहिँ सानै थियो,
ए ए नाबालिगै भनौँ न होइन?
नाबालिगै थिएँ। मलाई बिहेको अर्थ पनि थाहा थिएन।
हजुर। कसरी बिहे भयो त फेरि?
सिरुमा मेरो चाहिँ मम्मी बाबाले गरिदिएको माघी बिहे नै हो।
माघी बिहे। हजुर।
हजुर,
17 वर्षको उमेरमा बिहे भयो।
बिहे भयो। हजुर।
त्यसपछि?
त्यसपछि 17 वर्षको उमेरमा बिहे गर्दैन भन्दा भन्दै मेरो बिहे भयो।
हजुर।
गरिदिनु भयो मम्मी बाबाले। म चाहिँ पढ्छु, मेरो चाहिँ बच्चैदेखि चाहिँ गीत गाउने, गायिका बन्ने एकदम रहर सपना।
हजुर।
म पढ्छु बिहे गर्दैन पनि भने। अनि बाबाले चाहिँ मैले वचन दिएछु बिहे गर्नैपर्छ भन्नुभयो। मम्मी चाहिँ मेरो पक्षमा हुनुहुन्थ्यो, छोरी चाहने भने नगर भन्नुहुन्थ्यो। बाबाले चाहिँ मैले वचन दिएछु, मेरो इज्जत राख्नुपर्छ भनिसकेपछि म चाहिँ आफूभन्दा अग्रजले सबैले भनेको मान्नेमा पर्छु। अनि बाबाले भनेको त नमान्ने कुरै आउँथेन। बाबाको इज्जतको लागि बिहे गरेँ मैले। त्यसपछि
कति वर्ष बस्नुभयो तपाईँ वैवाहिक जीवनमा?
वैवाहिक जीवनमा कति वर्ष, 17 वर्षमा बिहे गरेर 24-25 वर्षको उमेरमा डिभोर्स भयो।
17 वर्षमा बिहे गर्नु। हजुर।
त्यो अन्तरमा खासै घर चाहिँ बसेन,
8-9 वर्ष चाहिँ तपाईँ उहाँसँगै बस्नुभयो?
उहाँसँगै बसियो, सम्बन्धमै भइयो।
सम्बन्ध राम्रै थियो त्यतिखेर?
सम्बन्ध यस्तो थियो मेरो, अलि जबरजस्तीको बिहे भएर होला, मैले उहाँलाई मनैदेखि स्वीकार्न सकेको थिएन।
तपाईँले चाहिँ चाहनु भएको थिएन?
नढाँटी भन्नुपर्दा किन ढाँट्ने होइन, बाबा आमाको इज्जतको लागि बिहे गरेँ।
ए हजुर। ओके, तपाईँले बिहे गरिदिनु भयो।
अनि इज्जतको लागि भए पनि म इज्जत सोच्नुपर्छ भनेर घरमा बसिरहेको थिएँ। प्रायः म माइत हुन्थेँ, उहाँ बाहिर यताउता जानुभयो भने चाहिँ घर बस्थेँ, प्रायः माइत हुन्थेँ म। अनि पछि पछि म बिस्तारै 19 वर्ष पुग्ने बेलामा छोरी जन्मिन्। छोरी जन्मिसकेपछि मलाई चाहिँ मेरो कर्म यही रहेछ, मेरो भागको भाग चाहिँ मैले स्वीकार गर्नुपर्छ भनेर म चाहिँ त्यति बेला चाहिँ आफ्नो भाग्यलाई, मेरो भागमा जे थियो जे पाएको थिएँ त्यसलाई स्वीकारेर घर बसिरहेको थिएँ। राम्रै थियो। पछि पछि
कसरी डिभोर्ससम्म पुग्यो त तपाईँहरू?
कस्तो थियो भने पहिला अलि म बालापनी त भनौँ नि, बिहेको मलाई ऊ पनि थाहा थिएन।
तपाईँको बिहा त बुवा मम्मीले गराइदिनु भयो होइन?
गराइदिनु भयो, मन नपरेको भएर होला 1-2 वर्ष चाहिँ मैले उहाँलाई अपनाउन सकेन। छोरी भइसकेपछि चाहिँ मैले स्वीकारेँ उहाँलाई पनि, मैले उहाँका सबै कुराहरू स्वीकारेँ, मानेँ, इज्जत घर धानेर मजाले दुःख कष्ट जस्तो गरेर पनि घर चाहिँ गरेर बसिरहेको थिएँ।
ए हजुर।
बस्ने क्रममा अलि बढी घरायसी झगडा अलिक बढी नै हुन्थ्यो। उहाँले चाहिँ अलि शारीरिक मानसिक तनावहरू दिने गर्नुहुन्थ्यो।
त्यो भने चाहिँ कस्तो, तपाईँलाई गाली गर्ने अथवा कुटपिट गर्ने के हो?
कारण गाली गर्ने, कुटपिट गर्ने, हजुर हो एकदमै गाली गर्ने कुटपिट गर्ने। उहाँको चाहिँ नसा सेवन गर्ने बानी थियो।
श्रीमानले तपाईँमाथि हात पनि उठाउँथ्यो?
हात उठाउनेको कुरा छोड्नुहोस्, अब मेरी छोरी 25 दिनकी थिइन्, सुत्केरी थिएँ म, मेरो माइतमै सुत्केरी भएको थिएँ।
हजुर।
सुत्केरी 11 दिन भइसकेपछि ससुरा बुवा र माइलो जेठाजु अनि मेरो श्रीमान गएर माइतैमा न्वारन गरेर मलाई 16 दिनको दिन घर लानुभयो।
हजुर।
अनि घर गएँ, अब छोरी भइसक्यो घर बस्नुपर्छ जाऊ भनेपछि घर गएँ, बसिरहेको थिएँ। अनि 16 दिनमा घर पुगेँ। 25 दिनको दिन उहाँले मलाई बेस गरी पिट्नुभयो श्रीमानले।
श्रीमानले? तपाईँ सुत्केरी अवस्थामा हुनुहुन्थ्यो भनौँ न।
म 25 दिनको सुत्केरी थिएँ, उहाँले मलाई निकै नै पिट्नुभयो, शरीरभरि निल्डामै म अचेत अवस्थामै पुग्ने गरी पिट्नुभयो। मलाई रोल्पामा उपचार सम्भव नभएर बुटोलसम्म पुर्याउने गरी पिट्नुभयो। त्यो बेला
त्यो बेलाको याद आयो तपाईँलाई?
तिता दिन मुटु कस्ने दिनहरूको त याद त नआउने कुरा नि हुँदैन, बिर्सिसकेको कुरा सम्झिँदा कस्तो मुटु बिजेर चस्सो भएर त्यस्तो त्यस्तो भएर पनि म चाहिँ त्यति भइसकेपछि बस्दैन भन्नेसम्म गएको थिएँ। अनि मेरो मम्मी भाइहरूले सम्झाउनु भयो, अब चाहिँ सन्तान भइसकेपछि स्वीकारेर बस्नुपर्छ, बस छोरी घर भन्नुभयो। ठिक छ भने त्यति बेलाको मैले के सोचेँ भने सायद म उहाँलाई मनदेखि अपनाएको थिएन, घर बस्ने थिएन। त्यो रिसले पनि मलाई चाहिँ यस्तो गर्नुभएको होला, ठिक छ। अनि मैले त्यो बेलाको चोट यातना, म सुत्केरी बेला हुँदाको यातना चुपचाप सहेँ, बसेँ, घर बसेँ।
हजुर।
हजुर आफै सोच्नु, 25 दिनको सुत्केरी कुटाइ खाँदा कस्तो थियो होला मेरो अवस्था, त्यो रगतको धारा शरीरभरि निलडाम आज पनि सम्झिँदा बेसरी मन दुखेर आउँछ।
तपाईँ 25 दिनको सुत्केरी हुँदाखेरि तपाईँलाई हस्पिटल पुग्नेसम्म नै श्रीमानले हात उठायो भने कुटपिट गर्यो तपाईँमाथि?
हजुर, मैले भने त रोल्पामा उपचार सम्भव नभएर मलाई बुटवलमा पुर्याएँ कि।
हजुर।
त्यो तरिकाले पिट्नु भयो भनेपछि मैले कति पिटाइ खाएँ होला, कति पिट्नु भयो होला उहाँले मलाई। त्यसरी दिनहरू बितिरहेको थिएँ, मैले त्यो स्वीकारेँ बसेँ।
किन एक्कासी तपाईँले श्रीमानले त्यसरी सुत्केरी अवस्थामा हात हाल्नुभएछ? केही कारणहरू थिए होला कि?
उहाँको मनमा त के थियो त्यो त मैले जान्दैन। मलाई लागेको कुरा मैले चाहिँ उहाँ चाहिँ कस्तो भने अलिकति उहाँको बानी पनि त्यस्तै नै थियो कि एकदम रिसाउने, अलिकति हुन्छ नि कस्तो सन्की टाइपको के, उहाँले रिस उठ्यो भने कोही पनि नभने कोही पनि नदेख्ने त्यस्तो टाइपले।
हजुर।
अब कुटाइको कुरा आयो अनि त्यसपछि मैले अहिले याद आयो, उहाँ चाहिँ पहिले नै विवाहित हुनुहुँदो रहेछ के,
हजुर। तपाईँलाई थाहा थिएन त्यो कुरा?
मलाई थाहा थिएन, मेरो मम्मी बाबालाई पनि थाहा थिएन। विवाहित हुनुहुँदो रहेछ, उहाँको चाहिँ 3 वर्षको छोरी पनि रहेछ। म गइसकेपछि थाहा भयो। सायद त्यही बानीले होला उहाँले पछि मैले कुटाइ खाइसकेपछि म हस्पिटलबाट फर्केर आइसकेपछि पहिलाकी श्रीमतीलाई पनि यस्तै कुटपिट गरेको कारणले उनले छोडेर गएको भन्ने कुरा त्यति बेला थाहा पाएँ बल्ल मैले, किनकि छोरी घरमा थिएन, छ रे सुनेको थिएँ मैले, थिएन।
हजुर। तपाईँले देख्नु भएन?
पछि देखेँ, त्यो बेला देखेको थिएन।
हजुर।
उहाँको कुट्ने बानीले नै पहिला कि उहाँको श्रीमतीले छोडेर जानुभएको रहेछ। ठुलो झगडा केही नै थिएन, खै कताबाट आउनुभएको थियो, बुढो बाजे ससुरा हुनुहुन्थ्यो त्यति बेला, उहाँ 80-81 वर्षको बाजे ससुरा हुनुहुन्थ्यो। अनि एउटा चाहिँ मेरो श्रीमानको आमापट्टिको नभएर कान्छी आमापट्टिको एउटा नन्द, म अनि बाजे ससुरा, म सुत्केरी थिएँ। मेरो छोरी कार्तिकमा जन्मेकी हुन्,
हजुर।
मङ्सिरको आधी आधी महिनातिर हो सायद। घाम तापेर बाहिर बसिरहेको थियो हामी नन्द भाउजू, छोरीलाई तेल सेल लगाएर घाम ताप्दै सुत्केरी मान्छे होइन, आफू तातिँदै बसिरहेको थिएँ।
हजुर।
खै कताबाट आउनुभयो अनि के के न्युमा होइन कताबाट आउनुभयो। उहाँले चाहिँ कस्तो कपाल पनि कि धेरै ठुलो झगडा पनि थिएन, त्योभन्दा अगाडि झगडा पनि भएको थिएन, भर्खर माइतबाट लिएर आउनुभएको थियो नि।
तपाईँको त पहिलो सन्तान छोरी होइन?
हजुर हो,
कतै छोरीको भयो भन्ने कारणले त होइन कि?
होइन त्यो त भन्नुभएको थिएन उहाँले, त्यो त भन्नुभएको थिएन।
ए हजुर हजुर।
अनि अरू त्यस्तो झगडा सगडा केही नै थिएन, मजाले घर लिएर आउनुभएको थियो। अनि त्यो दिनको झगडाको विषय भनेकै उहाँले चाहिँ कस्तो कपाल यस्तो ट्यापे केटाहरूले काट्छ नि त्यो टाइपले काटेर आउनुभएको थियो। अनि मैले चाहिँ के मैले भनेँ उहाँलाई, नानीको बाबा कस्तो कपाल काट्नुभएको यो नसुहाउने, सामान्य कुरा थियो, एकदम नर्मल कुरा, अनि कस्तो कपाल काट्नुभएको नसुहाउने, यस्तो त नकाटे भए हुन्थ्यो।
सामान्य कुरा थियो। त्यसपछि तपाईँले जस्तो कुटपिट भयो नि होइन, त्यो त सामान्य कुरामा उहाँले तपाईँमाथि कुटपिट गर्नुभयो।
हजुर
त्यसपछि कति लामो समयसम्म तपाईँको सम्बन्ध रह्यो? त्यसपछि बिछोड कति पछि?
रह्यो, पछिसम्म पनि रहिरह्यो। पछि अब पछि बाबु पनि जन्मियो, त्यो त्यस्तो भइसकेपछि ठिक छ भने स्वीकार्यो। अनि सानतिना झगडाहरू त भइराखे भइराखे, कुटपिट गर्ने अनि हात उठाउने त्यस्ता सामान्य उहरू त कति भए भए, मैले देखाइनँ। ठुलो चोट भएपछि बाहिरकाले देखेँ भने बल्ल देखाउँथेँ मैले। अनि म त्यहाँ बस्दै जाँदा चाहिँ समाजमा मेरो एकदम राम्रो इमेज बन्यो। म आफ्नो इज्जतको कारण पनि घर छोडेर हिँड्न सकेन। अब मेरो भाग्य यही हो, मेरो लेखान्त स्वीकार्नुपर्छ, मेरो घर मेरो भविष्य यही हो भनेर म चुपचाप स्वीकारेर त्यसपछि बाबु पनि पेटमा भयो। अनि बाबु 2 महिनाको हुँदा पनि त्यस्तै नानीलाई सुत्केरी हुने बेलाको, नानी 25 दिन हुने बेलाको अवस्था जस्तै पिट्नु भयो त्यतिखेर पनि
तपाईँमाथि चाहिँ कुटपिट भइरह्यो होइन, तपाईँको दुईवटा सन्तान हुँदासम्म पनि?
भइरह्यो भइरह्यो। हजुर छन्।
अहिले तपाईँको दुईवटा सन्तान छ होइन?
हजुर
डिभोर्स चाहिँ कहिले भयो? कति समयपछि? बिहे गरेको 7 वर्षपछि डिभोर्स भयो तपाईँहरूको?
बिहे गरेको 8-9 वर्षपछि नै भयो, 7-8 त्यस्तै पछि नै भयो।
8-9 वर्षपछि। डिभोर्सको कारण चाहिँ यही झगडा अथवा
सधैँ सधैँ यस्तै झगडा हुने। मैले भन्थेँ कि सधैँ झगडा गरेर पुग्दैन, हातपात उठाउने काम नगर्नुहोस्।
हजुर।
उहाँले चाहिँ यस्तो पिट्नुहुन्थ्यो कि कुरै छाड्नुहोस् के, म सहन सक्ने थिएन। कति निलडाम चोटहरू रक्त्याल भएर कति बस्न सक्थेँ। सकेसम्म त मैले सहेँ सहेँ सहेँ, अति भयो। अति भइसकेपछि लकडाउनको कुरा हो। त्यो बेला चाहिँ ससुरा बित्नुभयो। ससुरा भइन्जेल चाहिँ जसो तसो सम्हाल्नु भएको थियो। ससुरा एकदम राम्रो हुनुहुन्थ्यो, बुझ्ने हुनुहुन्थ्यो। ससुरा बितिसकेपछि ससुराको कामको दिन पनि अब त्यो 13 दिनको पुण्यतिथिमा कति धेरै मान्छे हुन्छन् हजुरलाई थाहै होला। त्यो दिन पनि मलाई एक यस्तो पिट्नुभयो कि त्यहाँबाट घरबाट उठाएर रोडसम्म फाल्नुभयो। म यस्तो हात टेक्न गएर मेरा यिनी छालाहरू केही नै रहेनन्।
उहाँको स्वभाव चाहिँ तपाईँले मात्र हो कि हात उठाउने अथवा समाजमा पनि झगडा गर्ने यस्तो खालको हुनुहुन्थ्यो?
झगडा चाहिँ गर्ने, गर्न त अरूसँग पनि गर्ने, मसँग पनि गर्ने, विशेष गरी त स्वभावै त्यस्तै, विशेष गरी त अझ घर परिवारमा एकदम गर्ने, दाइभाइहरूसँग, बुवालाई पनि पिट्ने, बुवाको पनि आँखाहरू रातो बनाइदिने कस्तो के त्यस्तो गर्ने, बहिनीलाई पनि पिट्ने, आमाहरूलाई पनि हात छोड्ने।
स्वभावै त्यस्तै खालको। त्यस्तो है।
त्यस्तो भइसकेपछि मैले इज्जत मात्रै सोचेर हुन्न, म बाँचेँ भने मेरो छोराछोरी चाहिँ पाल्न सक्छु भन्ने सोचेँ। कहीँ कहीँ कतै चोट लागेर म मऱ्यो भने त छोराछोरीले दुःख पाउँछन्, उसले सधैँ यसरी हात छोड्ने भयो भनेर म चाहिँ भएन।
हजुर। तपाईँले त्यो हिंसा सहनु भएन, डिभोर्स तपाईँले आफैले माग्नुभयो?
मैले त्यसपछि चाहिँ म गएँ चौकीमा, कतिचोटि गएँ, वडामा गएँ, अनि ठिक छ सुध्रिन्छ कि मिलेर बस भन्नुहुन्छ, भद्र भलाद्मीले हुन्छ भन्छु, उहाँहरूको कुरा मान्छु, बस्छु। त्यस्तै गर्दा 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 अति भइसकेपछि म चाहिँ जिल्लासम्म पुगेँ। पुगिसकेपछि उहाँहरूले पनि एकचोटिलाई चाहिँ मिल्नै पर्छ, हामीले सिधै अदालत पठाउन सक्दैनौँ, मिल भन्नुभयो। अनि उहाँभित्र मिलापत्र कागज
उहाँ चाहिँ तपाईँमाथि हात उठाउने, चौकी गयो भने चाहिँ फेरि मिलमिलाप गर्ने।
अब गर्दैन, अब चाहिँ म गर्दैन, सुध्रिन्छु भन्ने, हुन्छ भन्ने कागज गर्ने।
ए
अनि बाटोमा आउँदा आउँदै त्यही हो क्या ताल, तैँले के भन्छ अरे कुरा त्यहाँसम्म लाइस्, चौकी गइस्, यो गइस् त्यो गइस् भने बाटो बाटो फेरि सुरु।
त्यस्तै। चौकीको अगाडि चाहिँ ठिक्क उहाँ।
चौकी गयो भने ठिक्क, अनि बाटोमा अब हिँड्न घरमा हिँड्न थाल्यो भने त्यही हो, घर आयो कि तालै त्यही हो। त्यस्तो भइसक्यो। अति भएपछि
किन त्यस्तो केही उहाँले खानुहुन्थ्यो त्यस्तो ड्रिङ्कहरू केही?
उहाँले रक्सी खाने हो त रक्सी बिना त बाँच्न नसक्ने हो।
रक्सीको एडिक्ट हुनुहुन्थ्यो।
घरमा खाना होस् नहोस् उसलाई रक्सी चाहिँ चाहिन्थ्यो, त्यस्तो थियो।
रक्सी चाहिँ सधैँभरि खाइरहने।
सधैँभरि खाइराख्ने, खाएको छैन खाएको छैन मैले खाँदैन भन्ने, अनि सधैँ 12 मास खाने।
तपाईँको ज्यान त एक खालको खतरामा रहेछ नि त त्यतिखेर त, होइन?
हजुर,
तपाईँमाथि त खतरा रहेछ नि त।
एकदम ज्यानको खतरा थियो नि त। त्यही भएर मैले भनेँ नि सर, म बाँचेँ भने छोराछोरीलाई चाहिँ पाल्छु जसरी भए पनि, नत्र दुःख हुन्छ, योसँग बस्यो भने यसलाई माऱ्यो भने छोराछोरीलाई दुःख हुन्छ भन्ने सोचेर म जिल्लामा पुगेँ। जिल्लामा पुगेपछि पनि उहाँहरूले पनि एकचोटि मिल्नै पर्छ नानी, तिमी मिल, मिलापत्र कागज गर भनेर उहाँहरूले गरिदिनु भयो। म अब मेरो चाहना थिएन, तर पनि अब कागजी रूप कानुनी रूपमा जाँदै गर्दा चाहिँ मिल्नुपर्ने रहेछ र मैले मिलापत्र कागज हुन्छ भने गर्दै गर्दा भित्र कागज भइरह, बाहिर ऊ पाखुरा सम्हालेर त्यहीँ चौकीभित्रै तम्सिरहेको अवस्थामा पनि मिलापत्र गरेँ, घर आएँ।
उहाँलाई चाहिँ त्यत्रो समय चौकी पुग्दासम्म तपाईँले उहाँमाथि उजुरी गर्दासम्म कुनै पनि खालको कारबाहीहरू भएन प्रशासनबाट?
अब प्रशासनबाट सुध्रिन्छु अब गर्दिनँ भनेपछि अब ल ठिक छ सुध्रे, अनि यस्तो गरिस् भने भोलि तँलाई सजाय हुन्छ है भन्ने कागज गरिदिनुहुन्थ्यो। अनि भोलिपल्ट त्यस्तै हुन्थ्यो। भयो मैले 5 पटक 6 पटक भइसकेपछि पछि चाहिँ मैले मुद्दा हालेँ, म सक्दैन बस्नु, मलाई एकदम घरेलु हिंसा भयो, म माथि एकदम कुटपिट हुने भयो, म चाहिँ सक्दैन बस्न भने।
हजुर।
अनि
डिभोर्स गर्नुभयो?
त्यसपछि मैले निवेदन हालेको थाहा पाएपछि झन् बौलायो। मैले मुद्दा दर्ता गरेको थाहा पाएपछि मैले
ए, उहाँ तपाईँबाट छुट्न पनि नचाहने, सँगै पनि बस्न खोज्ने, कुटपिट पनि गर्ने फेरि।
नचाहने, अनि मलाई कुटपिट पनि गर्ने, राम्रोसँग पनि नराख्ने, अझ राम्रो घरमा राम्रै राखेर उसले कमाएर दिने त परको कुरा थियो के।
हजुर। अँ
म आफै सङ्घर्ष गर्नु पर्थ्यो छोराछोरी, र मैले हातमुख जोड्नको लागि मैले आफै मिहिनेत गर्नु पर्थ्यो, आफै गर्थेँ।
अँ अँ अँ
मलाई चाहिँ कपडा सिलाउने काम आउँछ, त्यही काम गर्थेँ।
हजुर हजुर।
हाम्रो चाहिँ अब जातले पनि परिवार, ससुराले सिलाउनुहुन्थ्यो गाउँमा।
तपाईँको जातीय विवाह नै भएको हो नि होइन?
बिष्ट जातीय विवाह नै हो। उनीहरू मगर बिटाले थिए, घरती मगर बिटालेको दमाई नै भनौँ बिटालिसकेपछि परिवार नै हो।
ए, परिवार नै हुनुहुन्छ? दलित समुदायकै हुनुहुन्छ?
उहाँहरू दलित समुदायमै गनिनु भएको थियो।
ए हजुर हजुर।
ससुराले सिलाउनुहुन्थ्यो। हाम्रो गाउँघरतिर बिष्ट धान्ने भन्ने छ नि त, कपडा सिला मार्फत अन्न बालीहरू ल्याउने, त्यो चाहिँ गर्नुहुन्थ्यो।
हो हो हो,
अनि म चाहिँ ससुरा हुँदा पनि गर्थेँ, ससुरा मरिसकेपछि पनि उहाँको बिरुवा धानेर बसेँ मैले, किनकि मैले आफू पाल्नु थियो, छोराछोरी पाल्नु थियो।
हजुर हजुर।
उहाँको बिरुवा धानेर अब त्यो सिलाइ कटाइको काम गरेर बसेँ।
तपाईँले यो सबै कुरा सही रहँदा पनि 8-9 वर्ष चाहिँ झेलेरै बस्नुभयो तपाईँले श्रीमानलाई होइन?
हजुर हजुर भयो।
8-9 वर्षपछि तपाईँ डिभोर्स भयो। अब डिभोर्स भएर अहिलेसम्म आउँदा चाहिँ कति समय बितिसकेको छ?
अहिले त 25 वर्षमा डिभोर्स भएको, अहिले म 31 वर्षकी भइसकेँ।
31 वर्ष भयो, 6 वर्ष चाहन्छ नि तपाईँहरू डिभोर्स, तपाईँहरू एउटा कानुनी रूपमै डिभोर्स भइसक्यो।
6 वर्ष, 6 6.5 भइसक्यो। हजुर।
ए, त्यसपछि अलग अलग बस्नुभयो?
त्यसपछि त अब म डिभोर्सपछि त उहाँको घरमा बस्ने कुरा पनि भएन,
कुरा पनि भएन त्यसपछि, होइन? सम्पर्क केही पनि भएन भन्नु खोजेँ।
केही नै भएन। कस्तो भयो भने म उहाँसँग केही नै लिन चाहेन, थियो र पनि के, मलाई चाहिँ छुटकारा मात्रै चाहिएको थियो, किनकि म एकदम हिंसामा परेको थिएँ।
हजुर
अनि मलाई छुटकारा भइपुग्छ भनिसकेपछि मैले मुद्दा हालिसकेपछि नि उहाँ तारिक सारिक लिन केही गर्न जानु भएन, फर्केर वास्ता गर्नु भएन।
हजुर।
उसका घरमा वडामा कति सूचनाहरू टाँगे पत्रहरू तारिकको लागि, वास्ता नगरिसकेपछि अदालतबाट मेरो एकतर्फी फैसला भयो मुद्दाको।
हजुर।
अनि त्यसपछि चाहिँ म आफ्नो मेलोमेसो गरेँ, छोराछोरी बोकेर। अब माइत जाऊँ भने बिग्रेको मान्छे त्यस्तै त हो, कति कति हेप्छन्। बरु
त्यसपछि कहाँ बस्नुभयो त? माइतमा बस्नुभयो डिभोर्सपछि अथवा
बसेन, म माइतमा बसेन।
छुट्टै बस्नुभयो?
म चाहिँ मेरो छोराछोरी बोकेँ, म चाहिँ भक्तपुरको सुडाल भन्ने ठाउँमा इट्टा भट्टामा आएँ काम गर्न, छोराछोरी बोकेर रोल्पाबाट।
उता रोल्पाबाट? ए हजुर।